ल, आज हाम्रो बाबाको जन्मदिन है। हाम्रो कोइला म्यानले कोइला लिएर आयो।
ईश्वरलाई सबभन्दा पहिला बधाई, धन्यवाद छ।
वाउ, दामी। आज हाम्रो बाबाको बर्थडे हो अनि लु, केक काट्नु। Birthday to you. Birthday गीत त गाइदेऊ। Happy birthday to you, happy birthday dear Baba, happy birthday to you. May God bless you, may God bless you. Happy birthday dear Baba, happy birthday to you. ल, आज हाम्रो बाबाको बर्थडे हो अनि 4 जनवरी 2026मा चाहिँ बाबाको एक्ज्याक्ट एज कति पुग्यो बाबा, थाहा छ? एज कति पुग्यो?
85।
85 होइन नि, 88। अब 87 कम्प्लिट भएर 88 पुग्नु भएको छ। तपाईँलाई एकदम धेरै धेरै बधाई छ। ल, आज हाम्रो बाबाको जन्मदिन है। खासै डेट अफ बर्थ पहिलादेखि थाहा थिएन, किनभने पुरानो मान्छे हो। अनि जस्ती चाहिँ पूजा गर्दाखेरि हाम्रो ब्राह्मण बाजेले चाहिँ यति यति तारिक हो भनेर चाहिँ योपालि फर्स्ट टाइम नै सेलिब्रेट गरेको होला, होइन, हामीले यसरी। So anyways, thank you, happy birthday बाबा। लु लु, गला गला। ल, ह्याप्पी बर्थडे। लु, हाम्रो यहाँनिर हाम्रो सन्तानको सबैभन्दा ठुलो जेठी छोरी हुनुहुन्छ, उहाँकोबाट पनि ह्याप्पी बर्थडे।
Thank you.
हामी सानो घरको तिन चारजना फ्यामिली लु भेला भएर चाहिँ एउटा सानो बर्थडे अरेन्ज गरेको थियौँ, खासै ठुलो त होइन। ल, यहाँबाट अब बुहारीकोबाट जाओस्। लु लु।
God bless you.
ल लु लु। ल, हाम्रोबाट पनि सानो एउटा गिफ्ट। ल ल, जन्मदिनको उपलक्ष्यमा के भन्ने हो त अन्तखेरि यहाँ क्यामेरामा?
उयो ल्याइदिउँ, प्लेट ल्याइदिउँ दिदी।
एक दुई शब्द जाओस्।
जन्मदिनको उपलक्ष्यमा के भन्न चाहन्छु र भने, जान्छ, जाँदैछ?
अँ, जाँदैछ।
अब के भनौँ, ईश्वरलाई सबभन्दा पहिला बधाई, धन्यवाद छ मेरो स्वास्थ्यको लागि र हाम्रो बालबच्चाहरू, बालवृद्ध वनिता सबलाई धेरै आशीर्वाद। God bless also. अन्त मैले पनि भनेको हो, I say God bless to All, everyone.
everyone.
And अब नेपालीबाट भन्यो भने तथास्तु, दीर्घायु, भाग्यशाली, सौभाग्यशाली, आरोग्य रहनुपर्छ बालवृद्ध वनिता सबैजना हाम्रो लाला बाला। अहिले यहाँ हामी दुई चारजना मात्रै छौँ। हुने नानीहरू सबै तल तल छ आफ्नो घरमा। र ईश्वरलाई मेरो अन्तर हृदयबाट अब म धन्यवाद दिन्छु।
धन्यवाद।
सधैँ इम्प्रेसन मेरो हार्टमा हुनुहुन्छ। र अब यति भन्दै अब आजको यो के अरे
सानो कार्यक्रम होइन?
सानो अब पार्टी भनौँ, लाई म एकदमै लाखौँ मान्दछु।
ल, धन्यवाद।
धन्यवाद ईश्वरलाई।
ओके, बर्थडे स्पेसलमा यो आगो जल्दै गरेको चाहिँ किन भन्दाखेरि चाहिँ अब हामीले बार्बिक्यू फिस बनाउनेवाला छौँ। त्यसै कारणले गर्दाखेरि यहाँ हाम्रो कोइला म्यानले कोइला लिएर आयो। अनि अब बार्बिक्यू हुन्छ हाम्रो फिस। अब हाम्रो फाइनली माछाको लागि रेडी भयो। सो हाम्रो फिस बार्बिक्यू सुरु भयो, तयार हो। म चाहिँ हम्किने, उहाँ चाहिँ लाउने। अन्त आजको स्पेसलमा चाहिँ के के पकाएको छ?
अहिले हेर्नु।
अहिले हेर्नु। फिस त दामी म्यारिनेट गरिदिएको छ।
तर म चाहिँ खाँदिनँ नि आज।
है। वाउ, दामी, it looks yummy है, यमी। वाउ, दामी। हाम्रो किचन चाहिँ धुवै धुवा भयो। आज स्पेसलमा के पाक्दैछ लु भनिदेऊ न त।
पुलाउ, याखनी पुलाउ।
यखनी पुलाउ। याख याख गर्नु यो खाएर चाहिँ, यहाँ पाक्दै रहेछ। यहाँ के पाकेको छ? अम्बो खिर, दामी खिर। एकपट्टि माछा पाक्दैछ, अर्को फेरि यहाँ हन्टिङमा लिडु हो। अबै चेयर्स, चेयर्स त गरिदियो एकताल।
खै तेरो?
लु चेयर्स। लु है, माछा टेस्ट गरेर बताउँ त कस्तो रहेछ। लु लु त स्वाद बर्थडे बोयले टेस्ट गरिदिनु त। ए चम्ची, हाम्रो बर्थडे बोयले अब के भन्छ अब दिदीकोबाट त, दिदीकोबाट राम्रो फ्यान्टास्टिक। ल हाम्रो बर्थडे बोयकोबाट चाहिँ के ए फ्यान्टास्टिक हो।
फ्यान्टास्टिक फ्यान्टास्टिक।
स्वाद कस्तो लाग्यो? राम्रो छ?
स्वाद त अब एकदम दामी।
यहाँ चाहिँ टिस्यु पेपर। भाँडा माझ्दै भए पनि फ्यान्टास्टिक त भन्थ्यो, छिटो गर न।
खुसी भन्छ कि जापानिज।
अहिले फ्यान्टास्टिक त भन्थ्यौ तिमीले नि। बुहारीले त फ्यान्टास्टिक भनेन, मै भनिदिएँ। Fantastic smoky flavour. कस्तो गर्ने रे याखनी पुलाउ त आमा सेटिस हुँदैछ त।
दुध त यति मोटो हुन्छ, त्यहाँ यति मोटो मोटो दुधको चिया
खै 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 आम्बो दामी बनाएछ याखनी।
म्यासी भण्डारमा त खानु पऱ्यो।
लु बाबाको हाम्रो बर्थडे बोयको गिफ्ट अनबक्सिङ के त रहेछ यसमा चाहिँ, खोलेर निकाल्नु न। ए हाम्रो बाबालाई जाडोमा बिहानै चिया माग्छ नि त, चिसोमा एकदम दामी खालके फ्लास्क। अब चाहिँ एक कप पनि रहेछ यिनीर।
कप पनि भएको
Thank you.
So यो भयो उहाँको गिफ्ट, बिहानै जाडोमा चिया अब बिहान बिहानै।
साल आएको होइन।
फेरि यताबाट बुहारीको तर्फबाट गिफ्ट अनबक्सिङ हुँदैछ।
के हो यो?
के हो हेर्नु, दामी रहेछ यो त।
के हो त्यो?
खै ए यहाँ बिहान चिया हालेर बाबालाई राखिदिनु, बिहानै उठेर चिया 5 बजीतिर चिया खोज्छ नि त।
तिन कप चाहिँ हुन्छ भने नि।
सो एकदम दामी भयो, सेलोको दामी रहेछ। यस लु यता अरू अनबक्सिङ हुँदैछ। के छ यहाँ चाहिँ, के छ के छ के छ?
त्यस्तै छ।
ल एउटा सानो गिफ्ट, खासै ठुलो गिफ्ट नदिनु सके पनि तपाईँलाई हामीले मनबाट दिएको सानो गिफ्ट।
तथास्तु
ल
जस्तै।